अहिले चाहिँ हामी थुम्केरानी एग्रो टुरिज्म क्षेत्रमा आइसकेको छौँ। यहाँ चाहिँ चित्रा बुनिँदैछ होमस्टेको लागि भने हामी यो बाटो हुँदै यसरी पानी परिरहेछ। पानी परे पनि हामीले हाम्रो यात्रालाई जारी राखेका छौँ। यसरी यसरी बेल बगिरहेछ यहाँ पानीको। यहाँ आइपुगिरहेछ। यो यस्तो यो जङ्गल छ है। हामी यसरी अगाडि बढ्ने क्रम जारी छ। अलिक उकालोले गर्दाखेरि स्याहाँ स्याहाँ भइरहेछ। यात्रालाई हामीले जोडी नै राखेका छौँ। यो चाहिँ थुम्केरानी एग्रो टुरिज्मको ट्रेकिङ स्थल हो। अहिले हामी जति घुमेर आएका छौँ यो हामीलाई लगभग 4-5 घन्टा लाग्यो। मजाले हेरेर जाँदाखेरि हाम्रो काम त्यहाँ निर्माण भइराखेको छ होमस्टेको लागि भने यो होमस्टेको त्यहाँ तयार हुँदैछ। उता हाम्रो चौतारी बनिँदैछ, विश्राम स्थल। उहाँ माथि हाम्रो टावर रहेछ, त्यहाँ चाहिँ भ्यू टावर हुनेछ, भ्यू टावर बस्छ भने हाम्रो कामलाई हाम्रा सहयोगी साथीहरूले चाहिँ एकदम निरन्तरता दिइरहनु भएको छ। अब यहाँ सबै कुराको अलिकति अभाव भए तापनि हामीले एकदम जोड्ने कार्य चाहिँ गरिरहेछौँ। यो काम भटाभट भइरहेको छ, काम जारी छ। चौतारी बाटो यस्तो पानी बगिरहेछ, पानी परिरहेछ, कहिले पानी परिरहेको हुन्छ। यहाँ चाहिँ एकदम अलिक डर मर्दैछ, किनभने बाघ, भालु, चितुवा, बँदेल एकदम सक्रिय रूपमा हुन्छ। यसरी पानीहरू चाहिँ छल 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 भएर बगिरहेको छ झरना। छाता लाठी साथमै छ।
एकछिन कुमार भाइकामा बसेर गफसफ लडाएर एकैतिर भ्यू ल्याएर दुई चारवटा छेकल सेकल दिएर एकछिन माग्यो।
सबै कुरा मागेर लिएर आयो हुन्छ,
मगन्ते नै भइसक्यो।
मगन्ते नै भइसक्यो। ए
एक दुईवटा छेकल सेकल माग्यो, एकछिन बसेर गफ लडाइयो।
अब चिया खाँदा खाने बेलामा त हामी ठाउँमै आइपुग्यौँ नि।
म त खाइदिन्छु खाएर
अब हामी हाम्रो कार्यस्थलतर्फ जाँदैछौँ, अगाडि बढ्दैछौँ,
जाँदैछौँ। हाम्रो अब सरियो, हाम्रो यो पार्किङ स्थलतिर हामी जाँदैछौँ।
पार्किङ स्थलतिर अघि बढिँदैछ होइन सर? यो छाता
यो बाटो सबै गर्ने हो पार्केटिङ ढुङ्गाको।
हजुर
के भएर यहाँ गएको, यो तार लडिरहेको छ त्यस्तो भएको। अनि यहाँनिर हाम्रो राउन्डमा थुम्के रानी एग्रो टुरिज्म प्राली भनेर एउटा बोर्ड बस्छ गोलो राउन्डमा।
हजुर
मान्छे पनि बस्न मिल्छ,
मान्छे बस्ने, फोटो खिच्ने मिल्ने सबै हुन्छ नि होइन सर?
दुई दुईजना चारजना
यो स्थलमा होइन सर?
बस्न मिल्ने गरी
हजुर।
फोटो खिच्ने, टिकटक बनाउने, गिटार लिएर इन्स्टाग्राममा हाल्ने।
अँ हाम्रो भीम दाई पानीमा भिज्दै भए पनि गरिरहनु भएको छ।
यस्तो छ।
हौ कृष्ण सर, ठिक छ नि खबर? पानी कस्तो?
जय श्री राम।
ल हामी सबै आइपुग्यौँ, हामी हाम्रो डेस्टिनेसन आइसकेको छ।
हो र? पानीले
हाँसिरहेको छु भने यहाँ हाम्रो काम भइरहेको छ। यहाँ चाहिँ कार्यस्थल, विश्राम स्थल।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm,
यो पिकनिकको चाहिँ एकदम आयो है। अब चाहिँ थुम्के रानीको पिकनिक। पुरीहरू आयो, झोलाहरू माथि, वाइफाईहरू यी सबै, खुकुरी होइन। सेवा सुविधा त हामीसँग सबै छ नि त।